दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्तिदर्शन विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर आज हामीले यहाँलाई ललितपुरको ढुङ्गा साँघु गोदावरी नगरपालिका को ढुङ्गा साँघु 1 मा रहेको यो मुक्तिनाथ नवनिर्मित मुक्तिनाथ धामको उद्घाटन कार्यक्रम यहाँहरूमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यस स्थलमा एउटा चाहिँ मुक्तिनाथ भगवानको सुन्दर मूर्ति मन्दिर निर्माण भएको छ र उक्त मन्दिरमा सुन्दर मूर्ति भूदेवी र श्रीदेवी सहित धातुको अत्यन्त ठुलो विग्रह, सुन्दर विग्रह यहाँ स्थापित गरिएको छ र यस स्थलमा आउँदाखेरि साँच्चीकै मुक्तिधाममा गएको भान हुन्छ। र यसरी यहाँ चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यहाँका स्थानीयवासी, यहाँका वडा, नगरपालिका लगायतका सम्पूर्ण स्थानीय तहको यहाँ सहभागिता रहेको छ यस स्थलको निर्माणको लागि, यस स्थलको विकासको लागि। र यसरी यहाँ चाहिँ सुन्दर चाहिँ मुक्तिनाथ धाम र 108 धारा निर्माण भएको छ र 108 धारामा यहाँ गायत्री कुण्डबाट चाहिँ पवित्र जल बगाइएको छ। र यसरी यस स्थलमा 108 धारा विभिन्न दाताहरूले आफ्नो अग्रजहरूको, आफ्नो पितृको सम्झनामा साथसाथै अन्य विभिन्न कामनाका साथमा यहाँ धाराको स्थापना चाहिँ भएको छ। र यो स्थल साँच्चीकै अत्यन्त सुन्दर रमणीय रहेको छ। र अबको क्रममा हामी यहाँलाई यस क्षेत्रको उद्घाटन समारोहको चाहिँ प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, ललितपुरको गोदवरी नगरपालिका 1 को ढुङ्गा साँघुमा मुक्तिनाथ धामको निर्माण गरिएको छ। मन्दिर निर्माणका सम्बन्धमा मन्दिर निर्माण समितिको यस्तो भनाइ छ।
मेरो नाउँ गौतम कार्की, म यस 108 धारा ढुङ्गासाँघु मुक्तिनाथ निर्माण समितिको अध्यक्ष पनि हुँ। अब सुरुमा चाहिँ हाम्रो यहाँ सानो मन्दिर थियो, एउटा गणेशको मन्दिर, 2035 सालतिर निर्माण भएको सानो मन्दिर थियो। अनि यहाँ तपाईँको पाखो जस्तो थियो। यहाँको हाम्रो स्थानीयहरूले चाहिँ यो पाखोमा चाहिँ एउटा सानो फेरि शिवजीको मन्दिर स्थापना गर्नुभयो। अनि त्यहीँ पूजापाठ यताउति गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो यो सानो भजन मण्डली आउनुभएको थियो। हाम्रो यो कृष्ण कणेल सर हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ एउटा भजन कीर्तनको कार्यक्रम गर्नुहुन्थ्यो। यहाँ भजन कीर्तन कार्यक्रम गरेपछि अनि उहाँले चाहिँ यो भजन कीर्तनकै कार्यक्रममा हाम्रो यहाँको व्यासाचार्य भुवन गुरुज्यू आउनुभयो। अनि उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भयो, यो यस ठाउँलाई चाहिँ एउटा पवित्र धामको रूपमा विकास गरौँ, एउटा केही गरौँ भनेर उहाँले चाहिँ नवाह लाउने कुरा गर्नुभयो। अनि हामीले 2074 साल कार्तिक 17 गतेदेखि हामीले 9 दिनको सप्ताह लगाएर हामीले केही रकम उठाएका थियौँ। लगभग लगभग हाम्रो सबै रकम कटाएर हाम्रो 29 लाख रुपियाँ जति चाहिँ हाम्रो चन्दा सङ्कलन भएको थियो। त्यस रकमबाट चाहिँ हामीले चाहिँ यहाँ अब 108 धारा निर्माण गर्ने र मुक्तिनाथ धामको निर्माण गर्ने भन्ने सङ्कल्प राखेका थियौँ। त्यो सप्ताह लाउनुभन्दा अगाडि त्यही परिकल्पना चाहिँ हामीले सप्ताह सिद्धिने बित्तिकै हामीले यो 108 धाराको कार्य चाहिँ हामीले तीव्र रूपमा अगाडि बढायौँ। त्यसको लागि हामीले अब थोरै रकमले हाम्रो यो ठुलो सपना त साकार हुने थिएन। त्यसमा हामीलाई पूर्ण रूपमा तपाईँको नगरपालिकाले एकदम सहयोग गर्नुभयो। नगरपालिका, त्यसपछि प्रदेश सभाले अनि वडाबाट पनि हामीलाई ठुलो सहयोग भएर हामीले चाहिँ यो 108 धारा, तपाईँ मुक्तिनाथ मन्दिर, हामीले विभिन्न संरचनाहरू निर्माण गरेका छौँ। यो संरचनाको लागि चाहिँ विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ। जस्तै यो गणेश मन्दिर हाम्रो यो यहीँको स्थानीयवासी राजकुमार महर्जनजीले उहाँको बाजेको पालामा निर्माण भएको यो सानो मन्दिर थियो, सुरुवातमा भएको मन्दिर। त्यो मन्दिरलाई चाहिँ उहाँले जीर्णोद्धार गरेर अहिले चाहिँ मन्दिरको रूप, ठुलो मन्दिरको रूपमा दिनुभएको छ। यहाँ सबैको साथ सहयोगले नै हामीले चाहिँ यो धामको निर्माण गऱ्यौँ, यो पर्यटकीय स्थलको निर्माण गऱ्यौँ। अब आज हाम्रो उद्घाटन कार्यक्रम समारोह पनि छ। अब हामीले देखिहाल्नुभयो, अहिले यहाँ हामीले हेलिकप्टरबाट पुष्पवृष्टि भयो, मुक्तिनाथबाट जल ल्याएर यसको लागि हामीलाई फिस्टेल एयरले चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु।
मुक्तिनाथ धाममा सुन्दर धातुद्वारा निर्मित भगवान मुक्तिनाथको विग्रहका साथै भूदेवी र श्रीदेवी पनि विराजमान रहनु भएको छ। मूर्ति साक्षात मुक्तिनाथ धामको जस्तै सुन्दर, विशाल र आकर्षक रहेको छ। भगवान मुक्तिनाथको सुन्दर मूर्ति निर्माणका सम्बन्धमा यस्तो बताइएको छ।
अब यो मूर्ति चाहिँ हामीले अब यहाँ सम्पूर्ण कार्यहरू हाम्रो विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ। अब हामीले मन्दिर बनायौँ, हाम्रो यो मन्दिरको लागि पनि प्रदेश सभा, नगरपालिका, वडा सबैले सहयोग गर्नुभएको छ। र यस मूर्तिको लागि चाहिँ हाम्रो मैत्री प्रतिष्ठान हुनुहुन्छ, हाम्रो यही स्थानीय उसमा हुनुहुन्छ, उहाँको चाहिँ संस्थापक चाहिँ पूजा पोखरेल हुनुहुन्छ। उहाँले चाहिँ अब आउनुभयो, यहाँ आउनुभयो, यत्रो तपाईँहरूले गर्नुभएको रहेछ, म पनि केही सहयोग गर्छु, मेरो तर्फबाट केही गर्नुपर्ने छ कि भन्नुभयो। अनि त्यसको लागि चाहिँ हामीले अब यस्तो यस्तो हो, हामीले यसरी गरेका छौँ, एउटा मूर्ति चाहिँ हाम्रो यहाँ खाँचो छ, मूर्तिको लागि चाहिँ तपाईँले सक्नुहुन्छ भने तपाईँको तर्फबाट गर्नुहोस् भनेर भनेको, उहाँले खुसी हुनुभयो। अनि उहाँकै लागतमा यो अब मूर्तिको सम्पूर्ण खर्च उहाँले बेहोर्नु भएको हो। अनि यो मूर्ति पनि तयार गरेर उहाँकै निवासमा राखिएको छ हात्तीवनमा। त्यहाँ पनि नवकिरण तपाईँको अनाथ आश्रम छ उहाँको, त्यहाँ साईराम हुनुहुन्छ उहाँकोहरूको, त्यही मूर्ति उहाँ राखेर हिजो हामीले त्यहाँबाट चाहिँ सब पूजा आजा गाजा बाजा गाजासहित हामीले ल्याएर यहाँ स्थापना गऱ्यौँ। यसको सबै then चाहिँ मूर्तिको चाहिँ पूजा पोखरेलज्यू हुनुहुन्छ। यो लगभग लगभग तपाईँको 6 लाखभन्दा माथि छ। यो सम्पूर्ण खर्च उहाँले नै बेहोर्नु भएको हो।
ललितपुरको मुक्तिनाथ धाममा गणेश, नागराज, सीताराम, शिवलिङ्गका साथै 108 ढुङ्गे धारा निर्माण गरिएको छ। धारामा पवित्र गायत्री कुण्डको जल प्रवाहित गरिएको छ।
अनि यो खोलाको नाम चाहिँ यो गौमती खोला भन्छ होइन। जुन हामीले यो पानी ल्याइरहेका छौँ नि, हाम्रो यहाँ माथि गायत्री कुण्ड भन्ने छ, त्यो गायत्री कुण्डको पानी हो। धेरैले भन्छन् यो खोला बगेको पानी ल्यायो भन्छन्, यो होइन, गायत्री कुण्डको पानी हो। यो पानी 3 ठाउँमा खाने पानीको लागि पनि लगेको छ, बुझ्नु भएन कि। र अनि बाँकी रहेको पानी हामीले यहाँ ल्याएको हो। यताबाट एउटा खोला आउँछ गौमती खोला, यता गायत्री कुण्डबाट आउने र यहाँ माथि चाहिँ नि त्यो सङ्गम छ। आजभन्दा 15-20 वर्ष अगाडिसम्म जनै पूर्णिमामा यो दोभान जुन छ नि, यहाँ चाहिँ नि मेला लाग्थ्यो भनेर हाम्रो यहाँका माधव गुरु भन्ने हुनुहुन्थ्यो, उहाँहरूले यहाँ आएर मेला लाग्थ्यो भन्नुहुन्थ्यो। पहिला त्यो गायत्री कुण्डमा पनि मेला लाग्थ्यो अरे। अब अहिले मान्छेलाई धार्मिक आस्था कम भएको हुनाले त्यो लोप हुँदै गएको हो। र धेरैलाई भ्रम पर्ला खोला बगेको पानी ल्याएर चाहिँ नि धारा हाले भन्ने होइन, यो चाहिँ गायत्री कुण्डको पानी। हेरी यो विसङ्गु नारायणको पाउ स्तरमा रहेको गायत्री कुण्डबाट बगेर आएको पानी हो, खोलाको पानी होइन। यो पानी खान पनि हुने शुद्ध पानी हो यो।
ऐतिहासिक स्थल ढुङ्गे साँघुमा एउटै ढुङ्गाको साँघु अर्थात् पुल पनि रहेको छ। मुक्तिनाथ मन्दिर निर्माणका लागि स्थानीयले जग्गा दान गर्नुभएको थियो। जग्गादाताको यस्तो भनाइ छ।
मेरो नाम श्रीकृष्ण कार्की हो। यही वडा नम्बर पहिला पुरानो गोदामचोर गाविस वडा नम्बर 3 मूलपानी, अहिले 1 नम्बर क्षेत्र गोदावरी नगरपालिका वडा नम्बर 1। र उहाँ पनि मैले यहाँ चाहिँ 108 धारालाई चाहिँ पानी ल्याउनलाई जमिन दान गरेको। मेरो दिदी र भाइ यही खोलाबाट दुध खुवाउनु गएको ठाउँ एक ठाउँ 19 साल जेठ 29 गते बगाएर लगेको। उहाँ तरुण भन्ने मेरो चाहिँ स्वर्गवास होस् भन्नको लागि मैले उहाँ तरुण भन्नेलाई उहाँको चाहिँ के अरे सम्मानको लागि अनि 108 धारालाई मैले जमिन पानीसहितको जमिन दान गरेको हो। मेरो चाहिँ उहाँ मेरो धर्मपति, हामी दुवैजना मिलेर मैले जमिन दान गरेको दुई आना जग्गा दान गरेको।
जग्गा दान गर्नु?
मेरो यही साल जेठ 29 गते चाहिँ बगाएर लगेको दुध खुवाउनु यही खोलाले अलिकति तल मात्रै पुऱ्याएको हुनाले तल एउटा एउटा चार गरे भन्दा तल भाइ चाहिँ र चाहिँ माथि त्यही मनभन्दा अलि माथि यतापट्टि दुध खुवाउनु गएको अनि पारीको माथिबाट डाँडोबाट भेल एकैचोटि आएर त्यही बेला कसरी के भयो, म 7 वर्षको थिएँ, दिदी 9 वर्ष, भाइ 18 महिनाको थियो, त्यति थाहा भएन। त्यहाँबाट बगाएर लिएर गएपछि थाहा भयो यहाँ तल। त्यसको लागि चाहिँ उहाँ तरुण भन्नको लागि मैले चाहिँ यहाँ 108 धारा बन्ने सुरु भएपछि मलाई पहिल्यैदेखि नै म काहीँ दान उनको नाममा दिनु पाए हुन्थ्यो भन्ने मनमा त लागिरहेको थियो। अनि यहाँ 108 धारा खुल्दुली भयो, ऊ लाउनु भएपछि अब यहाँ अब म दिनु पर्ला भन्ने। अनि मोहन खोज्दै खोज्दै दुई चारजना यहीँको हाम्रो दाजुभाइ जानुभएछ, गएर चाहिँ मलाई चाहिँ के यहाँ पानी सही छ, ल यहाँबाट लैजानु म दिन्छु भनेर अनि मैले चाहिँ जग्गा पासै गरेर जग्गा चाहिँ यो वडा समितिको नाममा हेरी यहाँको चाहिँ के अरे टोल ढुङ्गासाङ टोल सुधार समितिको नाममा पास गरेर दिएको छ मैले।
एकदम हर्ष उल्लासको साथ मेरो चाहिँ के अरे वैकुण्ठमा बास बस भयो होला मेरो दिदीभाइ भन्ने चाहिँ मनमा एकदम हर्ष उल्लास शान्ति भएछ, महसुस भइरहेछ। धेरै खुसी भयो, धेरै खुसी भएछ। नमस्कार।
मन्दिर निर्माणका लागि सर्वप्रथम श्रीमद् भागवत अनुष्ठानको आयोजना गरिएको बताइएको छ। अनुष्ठानका व्यासाचार्य यस्तो बताउनुहुन्छ।
मेरो नाम खास भुवन घिमिरे। अब विशेष गरेर मलाई भक्तहरूले व्यासाचार्य भुवन गुरुको नाममा चिन्नुहुन्छ। जन्म चाहिँ कपिलवस्तु जिल्ला, हाल अहिले यही क्षेत्र परिसरमै महालक्ष्मी नगरपालिका 8मा मेरो निवास छ। यो परिकल्पना विशेष गरेर मेरो एउटा स्वप्न थियो। रात्रिको समय करिब 1 बजेको समय थियो। मैले यो भूगोल र मुक्तिनाथ विशेष गरेर मैले एउटा कल्पना गरेँ। यो ठाउँमा मुक्तिनाथमा स्वयं जान नसक्नुभएका भक्तहरूलाई यो ठाउँमा ल्याएर हामीले पर्यटनको संवर्धन गर्नुपर्दछ। आर्थिक समृद्धिलाई पनि यसले सहयोग पुर्याउनेछ र राज्यलाई पनि यसले चाहिँ विशेष गरेर विश्वमा पहिचान गराउनको निम्ति पनि यसले उत्प्रेरक बन्ने छ यो क्षेत्र भन्ने हिसाबले यहाँ एउटा मुक्तिनाथ धामको एउटा कन्सेप्ट चाहिँ मैले ल्याएर यहाँका स्थानीय बासिन्दाहरूमा प्रस्तुत गर्दा उहाँहरूमा ऐक्यबद्धता भयो ल यो कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा महायज्ञको एउटा परिकल्पना गऱ्यौँ र त्यो महायज्ञबाट आर्थिक सङ्कलन गरेर त्यसको माध्यम र विभिन्न स्थानीयका निकायहरूबाट सहयोग प्राप्त गरेर आज यो ठाउँसम्म हामीले ल्याउन सफल भएका छौँ। विग्रह त अब यसमा विशेष गरेर हामीले मुक्तिनाथमा जुन किसिमको मूर्ति छ त्यो मूर्ति ल्याएर यहाँ स्थापना गरेका छौँ। यसलाई जुन किसिमको मुक्तिनाथमा जान नसक्ने विशेष गरेर वृद्ध वृद्धाहरूको निम्ति मुक्तिनाथको झल्को यहाँनिर आउनुहोस्, मुक्तिनाथको आवरण यहाँ त्यो दर्शन त्यो छटा यहाँ मिलोस् भन्ने हिसाबले हामीले मुक्तिनाथ मन्दिरभित्र जुन किसिमका जस्तो रूपमा मूर्तिहरू राखिएको छ त्यही मूर्ति यहाँ विराजमान गराएका छौँ।
मन्दिर निर्माण सम्पन्न भइसकेपछि मूर्ति स्थापनाका लागि ललितपुरको हात्ती वनमा रहेको मूर्तिदाताको आश्रम ओम साई सत्यदेवी ट्रस्ट नवकिरण अनाथ असहाय बाल उत्थान समाजमा 2078 आश्विन 24 गते ललितपुरको ढुगेंसाँघु स्थित मुक्तिनाथ धामबाट बाजागाजाका साथमा गएर मूर्ति ल्याई सोही दिनको शुभ साइतमा स्थापना गरिएको थियो।
2078 आश्विन 25 गते सोमबार मुक्तिनाथ धामबाट हेलिकप्टरमा जल र फूल प्रसाद ल्याई ललितपुरको ढुगेंसाँघु स्थित नवनिर्मित मुक्तिनाथ धाम क्षेत्रमा जल तथा पुष्पवृष्टि गरिएको थियो। तत्पश्चात एक औपचारिक कार्यक्रमको आयोजना गरी कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व गोदवरी नगरपालिकाका मेयरज्यूबाट मन्दिर तथा 108 धाराको समुद्घाटन गरिएको थियो।
एकदमै आज हामी एकदमै खुसी भएका छौँ। गोदावरी नगरवासी अत्यन्त गौरवान्वित भएको छ। आज एउटा तीर्थ स्थल यो धार्मिक मन्दिर मुक्तिनाथ मन्दिर 108 धाराको जुन आजबाट सुरुवात भएको छ, यसले एउटा चाहिँ गोदावरी योभन्दा अगाडि पनि जुन चाहिँ धार्मिक पर्यटकीय रूपले प्रख्यात थियो, अब यो चाहिँ मुक्तिनाथ जुन मन्दिर र यो जुन 108 धाराले अझ गोदावरी नगरपालिका एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित भएको छ। यसले गर्दाखेरि आम यो गोदावरीवासीको एउटा चाहिँ खुसीको क्षणमा हामी छौँ। यसले चाहिँ सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यो जुन चाहिँ निर्माण कार्यमा सक्रिय हुनुभएका सम्पूर्ण महानुभावहरू, दाताहरू सबैलाई यसै धार्मिक मन भएका जुन चाहिँ मनकारीहरू जुन छन् यो क्षेत्रमा, यो नगरमा, यसले गर्दाखेरि आम नगरवासीहरूलाई एउटा पर्यटकीय नयाँ धार्मिक पर्यटकीय क्षेत्र एउटा थपेको छ। त्यसमा हामी एकदमै खुसी छौँ।
कार्यक्रममा सम्पूर्ण दानवीर दाताहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा उल्लेख्य मात्रामा श्रद्धालुहरूको उपस्थिति रहेको थियो। 108 धारासहित मुक्तिनाथ धाम निर्माणपछि स्थानीय निकै हर्षित भएका छन्।
नियाराम कार्की, म यसै वडाको हुँ, यसै यहीँ नजिकै छु मेरो घर। एकदम मलाई हर्ष लागेको छ। यो सुरुमा यो सप्ताह भयो, त्यस सप्ताहमा म बसेँ पनि, मेरो बुढीहरू म बसेको पनि थियौँ, भगवान् कुरै लगाउनु भयो र मलाई एकदम हर्ष छ, एकदम हर्ष छ। म यस मुक्तिनाथमा हिँडेर भारी बोकेर टाढा टाढासँग गएँ। हामी जोमसोम 14-15 जना हामी आएँ। त्यसपछि त्यो भावना पनि उठ्यो र अब यसमा पनि हामीले बुढापाकाहरूलाई सजिलो होस्, त्यहाँ जाडो छ, यहाँ सजिलो हुन्छ होस् भन्ने खातिरले बुढापाकाहरूलाई पनि 108 धारा मुक्तिनाथ मन्दिर स्थापना गरौँ भन्ने हाम्रो सबै गाउँले दाजुभाइहरूले सल्लाह दिनुभयो, गुरुबाहरूले सल्लाह दिनुभयो र यो कार्य हुँदैछ।
मेरो नाम जयन्ती कोइराला महर्जन हो। म काठमाडौँ जिल्ला बासिन्दा भए पनि यहाँ ललितपुर जिल्लामा आएर बसेको आज 3-4 वर्ष भयो घरमा आएर बसेको। भगवान् स्वयं आएर यहाँ विराजमान गर्नुहुन्छ भनेर हामीले सोचेको थिएनौँ, तर यहाँ आएर बस्नुभयो होइन। हामी एकदम भाग्यमानी छौँ, एकदम छौँ। आज एकदम खुसीको कुनै सीमा नै छैन हाम्रो।
नमस्ते, म एलिना कार्की, यस समितिको कोषाध्यक्षको रूपमा काम गरेर हामीले होइन आफू हामीहरू एकतापूर्ण मिलेर सबैजना दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो गाउँवासीहरू वरपरको होइन सबैजना मिलेर एकता भएर चाहिँ हामीले आज यो कार्यक्रम सम्पन्न गरेकोमा हामी धेरै धेरै खुसी छौँ।
मेरो नाम चाहिँ गीता महर्जन हो। मेरो माइती त यहीँ हो, तर घर चाहिँ नि सिद्धिपुर महालक्ष्मी नगरपालिका 6। अनि एकदमै खुसी लागिरहेको छ। त्यही भएर हिजो पनि अफिसमा भ्याइ नभ्याइ भए पनि मैले एकछिन यहाँ मूर्ति लिन सहभागी भएँ होइन। आज पनि समय मिलाएर यहाँको उद्घाटन कार्यक्रम म हेर्न आइरहेको छु।
अन्तमा आमन्त्रित सबैमा प्रसाद वितरण सहित मुक्तिनाथ धाम उद्घाटन कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। दर्शकवृन्द, तपाईँ भक्ति विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले गोदावरी नगरपालिकाको एकमा रहेको यो ढुङ्गा साङ्गो भन्ने ठाउँमा नवनिर्माण गरिएको प्रसिद्ध मुक्तिनाथ मन्दिरको उद्घाटनको कार्यक्रम यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। र आज विभिन्न पूजापाठ भजन कीर्तनका साथमा यहाँ हेलिकप्टरबाट मुक्तिनाथ गएर मुक्तिनाथबाट जल र पुष्प यस मन्दिरको माथिबाट सम्पूर्ण यहाँ रहनुभएका श्रद्धालु दर्शनार्थीहरू र साथसाथै यस मन्दिरमा पनि पुष्पवृष्टि पनि गरियो। र साथसाथै यहाँले देख्न सक्नुहुनेछ यो मन्दिर अत्यन्तै सुन्दर, मुक्तिनाथमा भएको जस्तै अत्यन्तै सुन्दर आकर्षक मन्दिर मूर्ति रहेको छ, जहाँ चाहिँ भगवान मुक्तिनाथका साथमा भूदेवी श्रीदेवी विराजमान रहनुभएको छ। अत्यन्त आकर्षक र सुन्दर यो मन्दिर पनि मूर्ति पनि रहेको छ। र जसको चाहिँ यो मन्दिरको चाहिँ यो परिकल्पना चाहिँ हाम्रो विनोद खड्काजीले गर्नुभएको छ, इन्जिनियर विनोद खड्काजीले गर्नुभएको थियो। र यसरी यो स्थलमा एउटा सुन्दर संरचना, एउटा धार्मिक पर्यटकीय क्षेत्रको निर्माण भएको छ। यो स्थल चाहिँ यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यहाँ थुप्रै संरचनाहरू, 108 धारा लगायतका अन्य मूर्तिहरू, मन्दिरहरू यहाँ निर्माण भएका छन्। हामीले यहाँहरूमा आज यो प्रस्तुति प्रस्तुत गर्यौँ। यहाँहरू पनि यस स्थलमा आएर दर्शन साथसाथै 108मा रहेको यो पवित्र गायत्री कुण्डको धाराको जल लिएर पवित्र बन्न सक्नुहुनेछ भन्दै आजको लागि यो कार्यक्रमबाट सम्पूर्ण टिम लगायत क्यामेरामा अमर राउतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।